जानुपर्ने छ।
सेतो फर्सी मलाई मनपर्छ त। ल अब चाहिँ हामी यहाँनिर अलिकति मुला रोप्छौँ। मुलाको बिउ हेर त,
चारको बुढी हो तर मलाई चलाउन आउँदैन।
पहिला एक एक गरा त एक एक गरा रोपिन्थ्यो, अहिले एकदम
3 दिन 3 रात लाग्ने रहेछ है साथीहरू। एक एकवटा यो मुला चाहिँ उहिले चाहिँ छर्थ्यो नि, कहाँ रोप्थ्यो हौ एक एकवटा, उहिले यसरी छर्थ्यो।
यो रातो मुला है साथीहरू, रातो मुला एक एकवटा रोप। नमस्ते, once again welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहानीको मौसम छ, आज रातैभरि पानी पर्यो अनि बिहान पनि सानो सानो पानीको थोपाहरू चाहिँ समालबुङको धरातलमा खसिरहेको महसुस अहिले पनि मैले गरिरहेको छु। मसिनो मसिनो पानीको थोपाहरू अहिले पनि आइरहेको छ। मलाई लाग्छ हजुरहरूकोतिर पनि पानी पर्यो होला, किनकि मनसुनको समय छ, बर्खाको समय छ होइन। बर्खामा काम पनि धेरै हुन्छ, थकित ज्यानले बेलुका सुत्नुभयो होला अनि बिहान यसै गरी चाहिँ गलेको महसुस गर्दै गर्दै उठ्नुभयो होला। तर जे होस् ताजा मनस्थिति बोकेर उठ्नु भएको छ भन्ने मलाई लागेको छ, विश्वास छ, किनकि तपाईँमा एउटा ऊर्जा छ, त्यही ऊर्जा बोकेर बेलुका सुत्नुभयो, त्यही ऊर्जासहित बिहान उठ्नु भएको छ। अब दिनैभरि तपाईँले त्यही ऊर्जासाथ काम गर्नुहुन्छ र एउटा अनुभव बोकेर फेरि पनि बेलुका आराम गर्नुहुन्छ। हामीलाई भन्ने गरिन्छ नि, बिहान एउटा आशा बोकेर हामी उठ्छौँ र बेलुका एउटा अनुभव बोकेर चाहिँ हामी विश्रामतिर जान्छौँ, ओछ्यानतिर जान्छौँ। यो यसरी नै व्यतीत हुँदै जान्छ हाम्रो दैनिक जीवन यसरी नै व्यतीत हुँदै जान्छ। अनि यही क्रममा हामीले कैयौँवटा यसरी वसन्तहरू पार गऱ्यौँ, थुप्रोवटा वसन्तहरू पार गरिसकेका छौँ। त्यही वसन्त पार गर्ने क्रमको आज एउटा खुड्किलोमा फेरि पनि आइपुगेका छौँ, एउटा नयाँ भ्लग लिएर। प्रिय साथीहरू, तपाईँहरूको गाउँघर बस्ती सायद हाम्रो जस्तै हरियाली छ होला, किनकि यो हरियालीको मौसम हो। अब बिस्तारै बिस्तारै क्रमिक रूपमा जाडो बढ्दै जान्छ, हरियाली घट्दै जान्छ, हाम्रो चाहिँ यो वनस्पतिहरूले रूप फेर्दै जान्छ होइन। तर अहिलेको यो हरियालीलाई मैले क्याप्चर गरिरहेको छु, तपाईँहरूको स्क्रिनमा सेन्ड गर्दैछु। कृपया रमाइलो साथ भ्लगलाई हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज पनि हामी यो छिटछिट पानीको मौसममा केही केही कामहरू गर्छौँ। यो बिहानीको मौसममा पहिलो कुरा त त्यही हो, घाँसपात गर्नैपर्छ, खोले पकाउनै पर्छ होइन। अनि आज चाहिँ अलिकति भए पनि त्यो दसैँसम्म हुन्छ कि भनेर अलिकति त्यो रातो मुला रोप्नुपर्ने छ, थोरै हामीलाई घरमा खानुलाई मात्रै। अस्ति हामीले सेतो मुला अलि रोप्यौँ, तर यो सेतो मुलाको चाहिँ सिजन होइन रहेछ, यति बेला चाहिँ सेतो मुला रोप्यो भने फुलिहाल्छ भन्ने साथीहरूले पनि भन्नुभयो र मैले त्यो अनुभव चाहिँ गरेको थिएँ। तर अब चाहिँ जाडो मौसम सुरु भयो, फल्छ कि जस्तो लागेको थियो, तर पनि अझै पनि सेतो मुला रोप्ने चाहिँ मौसम खासै आएको रहेन रहेछ। सेतो मुला चाहिँ पछि आलु रोप्ने सिजनमा रोप्नु पर्दो रहेछ। मैले त्यो चाहिँ खासै अनुभव गरेको थिइनँ, तर अहिले चाहिँ मैले थाहा पाएँ, नयाँ कुरा थाहा पाएँ, सेतो मुला चाहिँ हिउँदमा रोप्नु पर्दो रहेछ होइन। रातो मुला चाहिँ बर्खामा रोप्नुपर्ने हुन्छ, हामी त्यो पनि थोरै रोप्छौँ। त्यही सम्बन्धीको भिडियो हामी लिएर आएका छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक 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 अनुरोध गर्न चाहन्छु। नयाँ कोही हुनुहुन्छ, च्यानललाई भर्खरै मात्र भ्यू गर्दै हुनुहुन्छ भने यो चाहिँ भिलेज लाइफ मेरीगोल्ड लाभुङ हो, इलाम जिल्लाको समालुङ भन्ने एउटा सानो गाउँबाट सञ्चालित च्यानल। कृपया हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुनको निमित्त चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। च्यानललाई सब्सक्राइब गरिदिनु भए हामीलाई चाहिँ सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक फेरि पनि हार्दिक अनुरोध गर्दै भिडियोलाई म अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नु होला है त साथीहरू।
हात काट्छु तर
आइया
मरम सरले के काट्नु लगाएको लगाएको खोले
खोया पनि खोलेमा जान्छ नि साथीहरू हाम्रो चाहिँ
कस्तो काटिदिनु त घाँस पात सबै पर्नुहुन्छ होला हौ साथीहरू।
टुक्रै नि।
हाम्रो भक्ति देखेर चाहिँ यो कस्तो भुत्ते भएको छ हौ, कर्जाप्नु जानुपर्ने छ।
ल है खोले काटिसक्यौँ साथीहरू हामीले चाहिँ। अब उहाँले चाहिँ यो खोले मजाले पकाउनुहुन्छ नि त, फेरि खोले पकाउनुको एक्सपर्ट हुनुहुन्छ क्या उहाँ चाहिँ।
के गरेन भने त
यो सोथेले त्यसरी चाहिँ ठेल्नुहुन्छ होइन।
सजिलो हुन्छ, यसले चाहिँ अप्ठ्यारो हुन्छ नि त, यसले चाहिँ सजिलो हुन्छ, मजाले खानिदिन्छ नि त सोतेले चाहिँ।
यसले त ठेल्नु।
यस्तो है खोले पकाउने तरिका चाहिँ।
हाम्रो भान्साघरको हालत हेर्नुहोस् ल साथीहरू। लाग्यौँ साथीहरू हामी गोठतिर, थोरै थोरै घाँस काट्ने हो, त्यस पछाडि मुला रोप्नुपर्छ अलिकति, अनि चाहिँ हाम्रो काम सकिन्छ आजलाई। नभए खसीहरूलाई अलिअलि दाना दिनुहुन्छ उहाँले। अब सधैँ खसी त अलिअलि दाना दिँदा पनि पो बलियो भएर आइहाल्यो त।
तपाईँको पन्जा खेल्दै पो खान्छ त यिनीहरू। ऐया लाग्यो के भन्नु न, तानातानी गरेको
छोडिदियो छोडिदियो खान्छ। ला तिमीले गर्दा उयो झारे मात्रै टिप्दै टिप्दै यतापट्टि आयो, यतापट्टि हो।
मैले गर्दा होइन कि यिनीहरूले यसो गर्छ हौ, बोट उठ्दाखेरि तान्छ नि त बोट।
यो चाहिँ अम्बकलाई तोक चाहिँ दिएकै साथीहरू, अस्ति हावाले त अम्बक त तल पुर्याइदिएछ क्या लडाएर, अनि यसलाई चाहिँ यसो ठेलिरहेको, नभए मेरो अम्बक त जाने भयो नि त हौ खेर। अम्बकको बोट त झन्डै लडाइदिएछ अस्ति।
सबै टिपिहाल्नुपर्छ हौ।
अँ यिनीहरू त सडिँदैन होला हौ यो टुप्पा चाहिँ।
यो सब माथि डढाउनेमा लानु।
अस्ति हामीले च्याउ भेटेको ठाउँमा जानु पऱ्यो, यहीँनिर पलाएको नि साथीहरू, फेरि त पलाउनै छोड्यो त हौ। ए पलाएको च्याउ
डेली पलाए त हुन्छ नि है।
दिनै पछि एउटा पलायो त हामीलाई राम्रै हुने नि होइन साथीहरू। काँक्राहरू पनि छिप्पेछ, त्यो त खोलेमा लगाइदिनुपर्छ ल अब बाख्रालाई है,
यो चाहिँ
छिप्पेको काँक्रा नि।
ए अँ र त कुहिँदै झर्ने रहेछ त। चान्थौ कराउँछौ कराउ
मुसाले मकै खान थालेछ नि साथीहरू, यस्तो नाङ्गो बनाइदिएको पनि खाँदो रहेछ क्या। त्यही भएर अब यो भाँचेर बरु यस्तो यो मुसालाई यसरी दिनुभन्दा त बरु यो त खसीले खान्छ नि, यसलाई भाँचिदिएर चाहिँ टोक्रीमा डोकामा हाल्ने हो। अब यो सबै हरियो हरियो थियो, होस् अब के गर्नु त होइन साथीहरू। तपाईँहरूकोतिर त मकै पनि भाँचिसक्नु भयो होला, हाम्रो चाहिँ भर्खर भर्खर हुँदैछ भाँचे। यो हरियो हरियो थियो, होस् भाँचिदिन्छु। ए त भुइँ गर्न डोकै लड्यो मेरो, डोको लड्यो नि, डोको लड्यो है मेरो। त्यहाँ परको घाँस चाहिँ यता लगाइदेऊ ल, त्यो माउले नखाएको यता लगाइदेऊ त। अँ यता यता खसीहरूलाई त्यो भाँच न मकै हरियो हरियो।
टाङ्गो छ नि।
हेर न कति आयो यहाँ चराहरू।
यो त हरियो छ त, यो त खाँदा पनि हुने रहेछ।
अँ रहेछ है, माथि न यहाँ चराहरू आउँछ कि खिचेर न उडेको हेर न, यी चराहरू आयो नि साथीहरू, यहाँ कराउँदैछ पुरा। म तपाईँहरूलाई देखाइदिउँ कि भनेर आएको, देखिँदैन खै त, कता कराउँछ हौ। मलताको बोटमा हो क्या? ए हो रहेछ ऊ। आमा लु कति उडेर आयो आयो। मलताको फुल खान्छ क्या हो?
त्यस्तो लाग्छ हौ, खालि त्यही हुन्छ चराहरू।
अँ चराहरू चाहिँ कति हुन्छ हुन्छ त्यहाँनिर। यो भाँचिहालौँ न मकै।
हो र?
भाँच्दियो सबै। ऊ तल हेर, ऊ यहाँ तल
ए हेर्नु लडाइकन यत्रो घोगा खान्छ।
र त भने त मैले कति खाएछ हौ। ठिकै छ, खसीहरूले अलिअलि मुसाले पनि खानु त पऱ्यो नि, के चाहिँ खाओस् त हौ है। यहाँ चाहिँ चरा चाहिँ 50वटा भन्दा बढी आयो साथीहरू यो मलताको रुखमा। कति छ त,
मसिनो रहेछ नि।
आमा उडेर गयो उता दुईवटा त।
भाँच्नु ल।
यहाँ त अब मुला रोप्नुपर्छ अहिले यो ड्याङमा।
यहाँ तर त्यो मुलाको बिउ त्यति राम्रो छैन है।
राम्रै छ। उहाँ हेर खाएको यहीँ, यहाँ न यहीँ मुसाले त नि
कम गरेको
गोरु के के हो यो त? फर्सी त दाजुको त सबै अनि उयो भयो त। ए यहाँ घाँस काटेछ नि त दाजुले होइन, फर्सी उहाँ हेर नि सबै अनि थाक लागिरहेको छ त उता।
दाजुले तानेको होला।
ए सेतो खालको फर्सी हुँदो रहेछ, एक खालको मिठो पो हुन्छ त अब यो सेतो फर्सी मलाई मनपर्छ त। ल अब चाहिँ हामी यहाँनिर अलिकति मुला रोप्छौँ। मुलाको बिउ हेर त हो कि होइन, मैले कालो न कालो त्यो प्लास्टिकमा रहेछ र लिएको थिएँ। ए दिपाले खोल्छ साथीहरू मुलाको बिरुवा
यो हो त मुलाको बिउ।
हो, खोल त। यो भारमा राखेको छ र पुरै कालो छ, हेर ल। एक एकवटा रोप्नुपर्छ ल। हो हो नि, हुन्छ, पलाउँछ नि मजाले, पलाउँछ पलाउँछ।
हो तर यो त हुन्छ त्यो। यतिले त हामीलाई पुगेको खेती गराइछ यस्तो।
ए अस्ति मैले
तपाईँले हो हाम्रो सिमी उम्रे है साथीहरू यहाँ खै हामीले रोपेको नि कस्तो पानीमा पनि उम्रिँदो रहेछ हौ सिमीको भन्ने चिज चाहिँ। यस्तो पानी आएको यो रोपेको भोलिपल्ट, तर पनि टेरेन रहेछ पानी, झरीलाई नटेरी उम्रेको है हाम्रो सिमी। ढोड उखालै हुँदैछ साथी।
मैले गाडेको थिएँ नि त अस्ति,
ए र त अघि म पनि छक्कै परेँ, जरै बिनाको ढोड कसरी भयो भनेर।
गाडेको अस्ति।
यहाँ हामी मुला रोप्नुलाई है साथीहरू बारी तयार गर्दैछौँ। मुलाको बिउ पनि देखिहाल्नु भयो। हाम्रो मुलाको बिउ चाहिँ त्यति मात्रै छ हाम्रो। खोर्सानीले चाहिँ काम दिएन साथीहरू यसपालि, अलिअलि भएकोमा हावाले सबै लडाइदियो। यसपालि चाहिँ किनेर खानुपर्ने हुने रहेछ खोर्सानी। खोर्सानी हेर्नुहोस् है साथीहरू, हावाले भाँचिदिएको हाम्रो मुला बारी रेडी हुँदैछ साथीहरू हाम्रो। अब त्यहाँ चाहिँ हामी मुला रोप्ने, अलिकति दसैँमा खानु पर्यो नि त पाचक।
सानो ड्याङ बनाउँछु ल।
हाम्रो मदन सर चाहिँ एकदम सिपालु हुनुहुन्छ नि त खन्नु चाहिँ है।
यो बोट पनि छ त,
के को चिउरी, चिउरीको बोट छ अरे साथीहरू यहाँ।
चिउरीको बोट।
कता छ हौ चिउरीको बोट, मैले त देखिनँ है चिउरीको बोट।
ए चिउरीको बोट,
भोलि पर्सि डोकोमा चिउरी फलेर म बेच्नु लानु पर्यो नि त।
चिउरी होइन यो त लिची पो त साँच्ची त,
चिउरी त माथि पो छ त हौ।
मलिलो छ नि है।
दामी रहेछ हौ माटो चाहिँ।
एकछिन छोडिदियो अब
मुलाको ड्याङ खनिसक्नु आँट्यौँ साथीहरू हामीले, लगभग फाइनल हुनु आँट्यो है। ड्याङ चाहिँ हाम्रो सानो छ। ए ऊ तल ऊ हाम्रो मदन सर चाहिँ खन्दै हुनुहुन्छ। हावा चल्यो, यस्तो रमाइलो शीतल हावा चल्यो साथीहरू, गरम थियो घाम नलागि। फाइनल भयो साथीहरू हाम्रो मुलाबारीको फाइनल। यता हेर्नु त गल्नु भयो,
गल्यो खुम्ले कति हो कति।
खुम्ले मारेले हत्तु अरे हौ साथीहरू। यहाँ खुम्ले चाहिँ कति रहेछ रहेछ हाम्रो बारीमा। हाम्रो मुला पनि खाइदिन्छ होला। मुलाको ड्याङ ऊ माथिदेखि छ नि साथीहरू हाम्रो मुलाको ड्याङ त। त्यहाँदेखिको खन्नु भएको मदन सरले तल पुग्नुभयो। अब चाहिँ फाइनल गर्नुभयो। अब हामी मुला रोप्ने।
यति खन्दाखेरि पनि गल्छ हौ। एक्सर्साइज चाहिँ दह्रो है। तर योपालि यो हाम्रो के पऱ्यो, यो खोर्सानी चाहिँ मैले दिदीहरूकोबाट लिएको थिएँ, योपालि नस्यारेको क्या, यत्तिकै छोडिदिएको, बारहरू पनि नलगाएको, किनभने यो मरिजान्छ क्या हाम्रोतिर खोर्सानीको चाहिँ रोग लाग्छ, पाटे रोग सुरु भइसकेको छ एक पाटे यसको पनि, त्यो भएर हरेस लागेर मैले यत्तिकै छोडिदिएको। कति स्याहार्नु त अनि कुहिँदै झर्छ फलेपछि, अनि एक पाटे लागिहाल्छ क्या, एक पाटे। हे गल्यो। खै बिरुवा कहाँ राख्यौ?
यत्रो चाहिँ एक एकवटा रोप्नु अरे।
एक एकवटा नि त बाक्लो रोप्यो भने हुँदैन त होइन। बिस्तारै पहिला एक एक गरा त एक एक गरा रोपिन्थ्यो, अहिले एक ढ्याङ त।
3 दिन 3 रात लाग्ने रहेछ है साथीहरू एक एकवटा। यो मुला चाहिँ उहिले चाहिँ छर्थ्यो नि, कहाँ रोप्थ्यो हौ एक एकवटा, उहिले यसरी छर्थ्यो मुला,
यो रातो मुला है साथीहरू, रातो मुला एक एकवटा रोप्थ्यो। त्यो चाहिँ अल्छीले मात्रै त्यसो भन्छ, छरेर जोत्थ्यौँ होला तिमीहरूतिर चाहिँ।
छर्थ्यो हौ।
यो त्यस्तो अल्छीले चाहिँ साँच्चै काम गर्दैन, यो एक एकवटा लगाउनुपर्छ नि त।
यो चाहिँ ठप भएको मुला रोप्नु चाहिँ ठप भएको
सर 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 गर न यसरी, हो त्यसरी,
धेरै कुदिन्छ त।
पुरिँदैन सबैतिर। त्यही भएर त लामो अलिकति डन्ठा चाहिँ लामो चाहिन्थ्यो क्या। सरर गर न, सरर यसरी, घाम पो लाग्ला जस्तो गरेर त।
मेरो लुगा छ नि त हौ, जिस्किनु भएको नि हौ सूर्य भगवान्ले।
रोपिसक्यौँ साथीहरू हामीले। अब यसरी यो पोर्नुपर्छ नि त अलिअलि, होइन भने पानीले उछिटाइदिन्छ कि।
मान्छे जान्दैन
बर्खामा घाम देखिनु चाहिँ कति खुसीको कुरा है साथीहरू, घामको दिपाको छाया पनि देखिन थाल्यो नि।
कस्तो खुसी हुन्छ नि
हामीले रोपिसक्यौँ मुला, अब यो चाहिँ दसैँमा ठिक्क खानुहुन्छ।
उम्रियो भने है साथीहरू। तर मलाई चाहिँ उम्रिन्छ जस्तो लागेको छैन यो बिउ पोहोरको।
शङ्का लागेको छ
बिस्तारै जाऊ भ्याउँछ। मेरो चिया राख्नु त चाहिँ मुखभरि सुक्थ्यो नि हौ। यता सार्नु भएको छ, घामै आउँदैन। बेलुका भइसक्यो।
साथीहरू। अब हामी चाहिँ आजको यो भिडियोबाट बन्द गर्ने के अरे बिदा हुने बेला भएको छ। म चाहिँ घरदेखि मासतिर यो किवीहरू अब पाक्यो कि भनेर यसो निरीक्षण गरेँ होइन। लगभग लगभग निकै मजाले छिप्पिएछ। अब चाहिँ टिप्ने बेला पनि भएछ क्या, किनभने यो चाहिँ यसलाई चाहिँ कालाले धेरै खाइदिन्छ नि त। अनि यता हेर्नुपर्ने चाहिँ बा कालाले खायो कि जस्तो लाग्दैछ।
यहाँ गएर हेर त बा, कालाले खानु सुरु गर्यो। यो लाइनमा चाहिँ ल, ऊ परदेखि यतापट्टि हेर्दै हेर्दै आऊ ल। यहाँ कालाले खान्छ क्या साथीहरू यो किवी चाहिँ। यता माथि जाऊ त, मैले यता त हेरेँ, यता त खाएको थिएन कि। यताबाट हेर्दै जाउँ न, खाएको थियो खाएको थिएन चिनिहाल्छ नि, भुइँतिर हुन्छ नि त पुरा। यहाँ दिपाले हेर्दैछ क्या, कालाले खायो खाएन चेक गर्नुपर्छ पुरा। यो मिठो हुन्छ र कालाले धेरै खाइदिन्छ क्या, तर योपालि काला त्यति छैन जस्तो छ है, खाएको छैन। यता हेर्दै आउने, यता यो वल्लो गाछमा चाहिँ यो कालाले खाइदिन्छ क्या, खाएको छैन, झरेको छ नि भुइँमा, पाकेको छैन होला। खै हेरौँ त, के भएर झरेको त भुइँमा,
यो त अस्ति उहिले होला हौ, टोक्रीहरूले।
हावाले? ए अँ, खै यता पनि हेर्नु चेक गर्नुपर्छ यहाँ त। खानु त खाएको छैन हो है। यो कालाले खाइदिन्छ क्या साथीहरू। अब यो टिप्ने बेला भएको नि त, यो यस्तो यस्तो रातो यो देखिन थाल्यो क्या, छिप्पेको चाहिँ। अब चाहिँ यो टिप्दा कन्फर्म हुन्छ, यो टिपेको 2-3 दिनमा पाकिहाल्छ फेरि। यो पसेको छैन है, छैन रहेछ क्या साँच्ची नै।
यसको बास्ना आएको थिएन नि त।
अँ काला आयो आएन भन्ने कुरो त नस्पतिबाट पनि थाहा पाइन्छ नि, नस्पति खान्छ नि त। अस्तिको हावाले त के हो त्यो चियाबारी माथिको त सेतो कपडा जस्तो
प्लास्टिक र उयो बोतल त्यो मैले घाँस काट्दा भेटेर त्यहाँ राखेको थिएँ।
कसले राखेको? ल है साथीहरू, हामी चाहिँ अब आजको यो भिडियोबाट बिदा लिने बेला भएको छ होइन।
एकदमै घाम पऱ्यो।
किवी बारीमा आएर उभिरहेको छौँ हामी। बिहान थुप्रोवटा कामहरू गऱ्यौँ, अब अझै घाँस काट्नु चाहिँ बाँकी नै छ, तर अब त्यो घाँस काटेको चाहिँ हामीले भिडियो ल्याएनौँ। आज चाहिँ हामीले चाहिँ विशेष गरेर रातो मुला रोप्यौँ। पहिला पहिला हामीले सानोमा पढेको थियौँ नि, के पो पढेको थियौँ थाहा छ तिमीलाई? अदुवा खाई सभा बस, मुला खाई वन पस भनेर पढेको थियौँ कि। मुला खाएपछि त्यो डकार आउँछ नि त नमिठो खालको, त्यो भएर वन पस्नुपर्छ अरे, अदुवा खाएपछि मकमक बास्ना आउँछ अरे, अनि सभामा बस्न पाइन्छ भन्थ्यो होइन पहिला। त्यसरी पढ्थ्यौँ सानोमा हामीले पढेको चाहिँ। अनि अब मुला चाहिँ पाचक जस्तो हो, त्यो तपाईँले पनि रोप्नु भएको होला, रोप्नुपर्छ। अब यति बेला चाहिँ रातो मुला रोपिँदो रहेछ, अनि निलो मुला पनि रोपिन्छ यति बेला जस्तो लाग्यो। अब निलो मुला त हामीले खासै रोपेको छैनौँ है, मिठो हुन्छ।
यतिखेर रोपेर दसैँमा बेच्छ नि त, दसैँ
अब रातो मुला चाहिँ अचार खानलाई साह्रै मिठो हुन्छ, अनि अचार पछि साँध्नलाई पनि राम्रो हुन्छ। सेतो मुला चाहिँ अचार खानलाई त्यति मिठो हुँदैन, किनकि त्यो धेरै गुलियो हुन्छ र त्यसको चाहिँ सब्जी मिठो हुन्छ। फेरि सेतो मुलाको चाहिँ सेतो मुला र कुखुराको मासु चाहिँ अत्यधिक मिठो हुन्छ।
त्यो र कुखुराको मासु फेरि स्पेसल हुन्छ नि, सेतो मुला र कुखुराको मासु।
तपाईँहरूले पनि खानुभएको होला, त्यो पछि हामी खान्छौँ पनि होला, पछि फलेपछि होइन, तपाईँहरूले खानुभएको होला। साह्रै मिल्छ क्या मुला र कुखुराको मासु चाहिँ, लोकल कुखुराको मासु चाहिँ।
घाम परिहाल्यो
अनि साथीहरू, म अहिले अब आजको भिडियोलाई बन्द गर्ने बेला भएको छ होइन। हामीले देखाएको यो परिवेश आज अचानक काम गर्दा गर्दै बिहान चाहिँ पानी छिटाउँदै थियो, रातभरि पानी पनि आयो, अहिले चाहिँ दिन खुलेको पनि छ, रमाइलो भएको छ, आनन्द छ क्या। म तपाईँलाई एकचोटि फेरि पनि देखाउँछु, आकाश पनि देखाइदिन्छु।
गरम
ए यस्तो मजाको छ आकाश पनि, यस्तो खुलेको छ है, घाम लागिरहेको छ तिरिरी। अनि अब
हावाले फेरि त्यहाँ मुला र ढालेछ।
भाँचेको अब हामीले बिदा माग्ने बेला भएको छ। तपाईँहरू कस्तो रहनु भएको छ, राम्रोसँग रहनु होला। गाउँघरमा हुनुहुन्छ भने खेतीपातीमा व्यस्त हुनुहुन्छ होला, धान रोपाइले थकित हुनुभएको होला होइन। विशेष गरेर मधेसका साथीहरू, तराईका साथीहरूले चाहिँ अब धान रोपिसक्नु भएको छ, पहाडतिर अब धान अझै पनि रोप्ने क्रम जारी नै छ, मकै उठाइसक्नु भयो होला। मकैको ढोँडहरू सायदै अब त चोके परेर आकाश फर्किरहेको दृश्य मात्रै हामी हेर्न पाउँछौँ। अनि सयपत्री फुलहरू यति बेला चाहिँ मजाले लह लह आउँदै होला। अहिले भनेको साउनको अन्त्य अन्त्य झन्डै मध्यदेखि पनि हामी पार गरिसकेका छौँ। अब भदौ एक महिना छ, एक महिना पछाडि दसैँ सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यसको प्रिपरेसनमा पनि लाग्नु भएको होला। अनि विदेशमा बस्ने साथीहरू कति दसैँमा आउने तयारीमा हुनुहुन्छ होला, तपाईँहरूको शुभयात्रा अहिले नै भन्न चाहन्छु, राम्रोसँगले आउनु होला। मजाले चाहिँ परिवारसँग चाहिँ घुलमिल भएर दसैँमा चाहिँ रमाइलो गर्नु होला। अनि फेरि पनि जानु हुँदैछ भनेदेखि चाहिँ फेरि पनि अर्को रिटर्न ब्याकको लागि पनि अहिले नै शुभयात्रा भन्न चाहन्छु, किनकि देश विदेशमा रहने हुने हाम्रो नेपालीहरूले चाहिँ हामीले भन्दा पनि बढी देशलाई माया गर्नुभएको छ, त्यो कुरा हामीलाई स्पष्ट थाहा छ। किनकि घरबाट बाहिर निस्किसके पछाडि आफ्नो देशको, मातृभूमिको, आफ्नो माटोको, परिवारको अत्यधिक धेरै माया हुन्छ। तर पनि विचलित कदापि नहुनु होला, एउटा आँट हिम्मत लिएर जानुभएको छ, विचलित नहुनु होला, आफ्नो काममा कर्तव्यनिष्ठ भएर लाग्नु होला। विदेशमा मैले अस्ति पनि भनेको छु, पैसाको भन्दा बढी कामको भ्यालु हुन्छ, त्यस कारणले गर्दा काममा चाहिँ निरन्तर लाग्नु होला, इमान्दार ढङ्गले लाग्नु होला, आफ्नो रुटिन फलोअप गर्नु होला भन्दै अब आजको यो सम्पूर्ण भ्लगबाट हामी बिदा हुन्छौँ। सम्पूर्ण साथीहरूलाई, युट्युब फ्यामिलीहरूलाई एकपटक फेरि पनि अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्दै नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ अहिलेलाई हामी बिदा हुन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात्रि शुभ रहोस्। अहिलेलाई भने हामी बिदाईको हात हलाउँछौँ, तर यो बिदाईको हात सधैँभरिको लागि होइन, अर्को भ्लगमा भेट्ने बाचाको लागि मात्रै हामीले बिदाईको हात हल्लायौँ। Bye bye.